खरसाङको रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयमा आज 5 देखि 8 कक्षासम्मका विद्यार्थीहरूलाई मिड डे मिल वितरण गरियो। उक्त मिड डे मिल लिन विद्यार्थीहरूका अभिभावकवर्ग आएका थिए। यसबारेमा विद्यालयकी प्रधान अध्यापिका चन्द्रकला यल्मोले यसरी जानकारी दिएकी छन्।
भाइको एकछिन भाइ सुन्नु मेरो कुरा। यो जुन चाहिँ हामी आज दिँदैछौँ तपाईँहरूलाई, यो चाहिँ गभर्मेन्टले पठाएको क्वेसन्स हो, काम हो नानीहरूलाई एक्टिभिटिज। र यो चाहिँ तपाईँ नानीहरूले गर्नुपर्छ, गरेर राख्नु र हामी कुन दिन तपाईँहरूलाई सबमिट गर्छौँ भन्छौँ त्यो दिन सबमिट गर्नुपर्छ र यो गरेको चाहिँ हामी पठाउँछौँ। अन्त मात्रै तपाईँहरूको नानीहरू चाहिँ प्रमोसन हुन्छ नेक्स्ट क्लासमा, बुझ्नुभयो? त्यसै नानीहरू 9, 8मा जाँदैन, यो काम गरेर यो बुझाउनुपर्छ, अन्त हुन्छ। र यसलाई चाहिँ एकदमै ध्यान गरेर गर्नुपर्छ ल, राम्रोसित पढ्नु, बुझ्नुभयो?
चारवटा चारवटा दिनु, चारवटा एक महिनाको लागि, एक महिनाको लागि दिन्छ।
कहिले कहिले दिनु?
आज बुधबार भयो, बुधबार बुधबार कन्टिन्यू गरेर अर्को बुधबार पनि अर्को बुधबार अर्को बुधबार।
नानीको नाम भनिदिनु। अगाडिपट्टि आउनु।
महिनाभरिको थियो र
यता आउनुहोस् न,
अर्को नानी
7B।
हुन्छ, नमस्कार। र आज हामी स्कुलमा मिड डे मिल बाँड्दैछौँ र एउटा गभर्मेन्टबाट पठाएको ट्याक्स पनि बाँड्दैछौँ, जुन चाहिँ नानीहरूले गर्ने एक्टिभिटिजहरू हो। र यसो गर्नाले चाहिँ हामीले नानीहरूलाई इन्गेज राख्छौँ, नानीहरू चाहिँ पढाइसँग सधैँ नै इन्गेज होस् भनेर चाहिँ हामीले यो गभर्मेन्टले पठाएको ट्याक्स पनि बाँड्दैछौँ। अनि अर्को मिड डे मिल बाँड्दैछौँ र सरकारले सधैँ नै महिनैपछि हाम्रा नानीहरू क्लास 5 टु 8 सम्मको नानीहरूलाई चाहिँ मिड डे मिलको रासन दिने गर्दछ। र यसमा आज छ हाम्रो चामल, आलु, सोयाबिन, दाल, चिनी, यो सबै दिँदैछ। र यसो गर्नाले चाहिँ हामीले एउटा अब नानीहरू जुन चाहिँ अहिलेको लकडाउनमा घरमा परिवारलाई दुःख भइरहेको छ र यसले धेरै नै सहायता गर्दैछ हाम्रो नानीहरूलाई, हाम्रो नानीहरूको प्यारेन्ट्सहरूलाई। र यो समयमा हामी सबै नै सतर्क भएर नै कोरोनाको प्रोटोकललाई हामीले राख्दै ध्यानमा राखेर हामीले मास्कहरू लगाएर सेनिटाइजहरू गरेर एकदमै राम्रोसँगले हामीले यो काम गर्दैछौँ। र म नानीहरूलाई यो सन्देश दिन चाहन्छु कि नानीहरू एकदमै केयरफुल भएर घरमा बस्ने, मास्क लगाउने, सेनिटाइज गर्ने, घर सफाइ गर्ने अनि आफ्नो मनोबल बढाउने। र मनोबल सबभन्दा ठुलो मैले अहिले लाग्यो मलाई, आफ्नो मनोबल कडा छ भने यस कोरोनालाई हामी जित्न सक्छौँ। र मनोबललाई एकदम कडा राखेर खानपान राम्रो गरेर र पढाइ पढ्नु पनि पर्यो, कामहरू गर्नु पर्यो घरको, त्यसै आलस्य भएर मोबाइल मात्रै हेरेर फाल्टु नेगेटिभ थिङ्किङ गरेर चाहिँ बस्नु हुँदैन। र नानीहरू तिमीहरू आफ्नो मनोबल कडा राखेर खानपान राम्रो गरेर सफाइ सुग्घर गरेर आफ्नो पढाइलाई पनि ध्यानमा दिने चाहिँ म तिमीहरूलाई।